प्रधानमन्त्री केपि शर्मा ओलीले आफू जन्मेको घर तेह्रथुममा आज जन्मदिन मनाउनु भएको छ। पिता मोहन प्रसाद ओली, श्रीमती राधिका शाक्य लगायत मन्त्रीगणको साथमा जन्मघर आइपुग्नु भएका ओलीले आफ्नो 69औं जन्मदिन मनाउनु भएको हो। प्रधानमन्त्री ओली विक्रम सम्वत 2008 साल फागुन 11 गते तेह्रथुमको साबिक युवा गाविसको सल्लेहाल आठै गाउँपालिका वडा नम्बर 4 मा जन्मनु भएको थियो। हरेक वर्ष जन्मदिन मनाउँदै आएका ओलीले जन्मिएकै स्थानमा पहिलो पटक जन्मोत्सवको केक काट्नु भएको हो। परिवार तथा शुभेच्छुक सहभागी कार्यक्रममा उहाँले केकको पहिलो टुक्रा श्रीमती राधिकालाई खुवाउनु भएको थियो। 30 मिनटसम्म पालै पालो ओलीलाई शुभकामना दिनेको घुइँचो नै लाग्यो। पूर्व पाँचथरको यासोकमा निर्मित तमोर लिफ्टिङ खानेपानी आयोजनाको उद्घाटन पश्चात ओली करिब दिनको 2 बजेतिर हेलिकप्टर मार्फत युवा अवतरण गर्नुभएको थियो। जन्मदिनको केक काट्नु अघि उहाँले आफ्नो पुर्ख्यौली घरको अवलोकन गर्नुभएको थियो। ओलीले जन्मदिनमा 100 बढी ज्येष्ठ नागरिकलाई सम्मान गर्नुको साथै 1000 विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेर खुसियाली साट्नु भएको छ। जन्मोत्सवको कार्यक्रममा ओलीले बाल्यकाल सम्झँदै नजिकै रहेको तमोरको किनारै किनार खाली खुट्टा हिँडेको सम्झनु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो पाइला जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ विकास पुगेको दावी गर्नुभएको छ। सोही अवसरमा छातेढुङ्गाको सुके पोखरीदेखि प्रणामी मावि हुँदै ताप्लेजुङको ढुङ्गे साँगुसम्म जोड्ने सड़क शिलान्यास गर्दै ओलीले एक वर्षभित्रमा तेह्रथुम र ताप्लेजुङलाई सड़क सञ्जालले जोड्ने विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो जन्मथलोको खानेपानी समस्यालाई मध्यनजर गर्दै उहाँले चाँडै समस्या समाधान हुने आश्वासन दिनुभएको छ। सिंचाई र खानेपानीको व्यवस्थापन गर्न वृहत योजना ल्याउने बताउँदै उहाँले आफ्नो जन्मथलोलाई विकासको नमुना गाउँ बनाउने ठोकुवा गर्नुभएको छ। वर्षेनी बसाई सर्ने र विदेशी युवाप्रति इंगित गर्दै व्यावसायिक खेती गरे कृषिमा क्रान्ति हुनेमा उहाँको जोड़ रहेको छ। आठैमा सिटिभिटीको प्राविधिक शिक्षा, 50 सयको अस्पताल, चुहानडाँडा विमानस्थल लगायतका विकासे कामहरू चाँडै सम्पन्न हुने बताउँदै प्रधानमन्त्री ओलीले विदेशमा गर्ने श्रम स्वदेशमा गरी आफ्नै गाउँमा सुन फल्ने तर्क राख्नु भएको छ। सरकारको गतिविधिका बारेमा केही पनि नबोलेको ओली नेपाल बैंक आठै शाखाको उद्घाटन, छातेढुङ्गाको सुके पोखरीदेखि प्रणामी मावि हुँदै ताप्लेजुङको ढुङ्गे साँगुसम्म जोड्ने सड़क शिलान्यास गर्दै अपराह्न 4 बजे राजधानी फर्किनु भएको छ। प्रधानमन्त्री ओलीले बाल्यकाल असाध्यै दुःखका साथ बितेको थियो। उहाँ सानैमा आमा गुमाएर टुहुरो बन्नु भएको थियो। उहाँले अर्काको घरमा गोठालो बसेर बाल्यकालको शिक्षा लिनुभएको थियो। परिवारको दुःखको कारण उनका पिता मोहन प्रसाद ओली विक्रमसम्म 2024 सालमा तेह्रथुमको घर जग्गा बेचेर झापाको दमक झर्नु भएको थियो। उहाँका पिताले 11,500 रुपियाँमा बेचेको घर 2072 सालमा फिर्ता लिनुभएको छ। ओलीको जन्म घरलाई संग्रहालय बनाउने उद्देश्यले केपी ओली ट्रस्टको नाममा सो क्षेत्रका 500 रोपनी जग्गा खरिद गरिने प्रक्रियामा रहेको छ। ओलीसँगै भौतिक पूर्वाधार मन्त्री वसन्त नेम्बाङ, खानेपानी मन्त्री बीना मगर, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई लगायत उच्च पदस्थ व्यक्तिहरू तेह्रथुममा आउनु भएको थियो।